गुड इभिनिङ, सबैलाई नमस्कार। आज हामी चाहिँ सबैभन्दा पहिला यो शाखा अधिकृत सेट 39को चाहिँ हाम्रो यो अङ्ग्रेजीको भिडियो क्लास चाहिँ हिजो बाँकी थियो, प्राविधिक कारणले हिजो गर्न सकेका थिएनौँ। आज त्यो गर्छौँ। त्यसपछि भने हामी दैनिक रूपमा गर्ने क्वाड सिरिजको क्लास गर्छौँ। यसै आइडीमा जोइन गर्नु होला है। अब हामीसँग सर पनि जोडिसक्नु भएको छ। अब हामी ढिला नगरी
म 2 मिनटमा जोइन गरेँ है।
हुन्छ, प्लिज सर।
Okay, good evening, everyone. Good evening.
Warm welcome to the feedback session. We couldn't do this feedback yesterday as it was to be held yesterday. Due to some technical reason, we could not do. So let's have the explanation of set 41 today. So, okay, we'll start from reading comprehension also. Reading comprehension. Okay, good evening everyone. Welcome back to the feedback session. Reading, अब तपाईहरुले चाहिँ यो लगत्तै एआइडीमा तपाईहरुको क्वाड सेसन हुन्छ है, अरुण सरको क्वाड हुन्छ आइक्यूको है, लगत्तै तपाईहरु न आइडीबाट नभाग्नुहोस्, यसैमा जोइन गरेर राख्नुहोस्। So let me explain the passage in short first. So what is their conventional education? What is that conventional education? Traditional education. Traditional education makes independent thinking extremely difficult. भनेको सिधा कम्पेयर गर्नुहोस् न, गुरुकुल सिस्टम अफ एजुकेसन र अहिलेको मोडर्न सिस्टम अफ एजुकेसन। त्यति बेला के हुन्थ्यो, मान्छेलाई त फ्री फिल गर्नै पाउँदैन थियो नि त, जे भने हो त्यति मात्रै गर्नु पर्थ्यो, भनेको इन्डिपेन्डेन्ट थिङ्किङ ल्याउनै पाउँदैन थियो। Conformity leads to mediocrity. To be different from the group or to resist environment is not easy and is often risky as long as we worship success. किन सक्सेसफुल हुनलाई एकातिर जे भने हो त्यही मान्नु पर्यो, फेरि त्यसलाई कन्ट्राडिक्ट गर्नु अथवा आफ्नो फ्रिडमलाई एक्सर्साइज गर्नु, त्यो सक्सेसका लागि चाहिँ जहिले पनि च्यालेन्जिङ मानिन्थ्यो। The urge to be successful, urge भने के utmost need भन्छ। The urge to be successful, which is the pursuit of reward, whether in the materials or in the socio-cultural spiritual sphere, the search for inward or outward security. खासमा सक्सेस भने के? सो अब एउटा सक्सेसफुल हुनै पर्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि क्वाड सेसन लगत्तै हो, धेरै टाइम लाग्दैन है। र अनि टु बी सक्सेसफुल भन्ने बित्तिकै एउटा मेटेरियलिस्टिक प्लेजर अथवा सोसियो कल्चरल कन्टेक्स्टमा आफूलाई चाहिँ हाई के भन्नु स्पिरिटमा राख्नु, the desire for comfort भन्छ। आज एउटा कम्फर्टको चाहिँ डिजायर गरेर आफू कम्फर्टेबल पोजिसनमा पुग्नु पनि भन्छ। This whole process smothers discontent. Discontent भनेको के? स्मोदर्स डिसकन्टेन्ट भन्ने बित्तिकै हामीले यहाँ के बुझ्छौँ? डिसकन्टेन्ट भनेको एसोबोरिकल बायस हुन है, बायस। सो यो बायस हुनबाट जोगाउँछ यता कि उता। Put an end to spontaneity and breed fear, and fear blocks the intelligent understanding of life. With increasing age, job as उमेर बढ्दै जान्छ, dullness of mind and heart sets. किन दिमागले पनि काम गर्न छोड्छ, मनले पनि काम गर्न छोड्छ उमेर बढ्दै जाँदा। In seeking comfort, we generally find a quiet corner in life. हो, यो कम्फर्ट खोज्दै जाँदाखेरि चाहिँ के पाउँछ भन्दाखेरि we try to find a what quiet corner, जहाँ शान्ति मिल्छ, where there is a minimum of struggle and of a new experience, जहाँ धेरै स्ट्रगल पनि गर्नु पर्दैन, धेरै नयाँ अनुभव बटुल्नु पनि पर्दैन। Kills in us the spirit of adventure, जहाँ एडभेन्चर गर्नु पनि पर्दैन है। तपाईँहरूको नासुको क्लास इमिडिएटली यही फिडब्याक पछि क्वाड क्लास हुन्छ, तपाईँहरू एकछिनमा जोइन गर्दा पनि हुन्छ, एकछिन बस्दा पनि हुन्छ है। And then this fear of life, this fear of struggle and of new experience kills us. That भन्ने बित्तिकै के भयो भन्दा उनीहरू कम्फर्ट जोन खोजिरहेको हुन्छ। That is to say, the whole upbringing and education have made us afraid to be different from our neighbor, afraid to think contrary to the established pattern of society. भन्न खोजेको जुन शिक्षा हामीले पाएका छौँ त्यो शिक्षाले समाजको अगेन्स्टमा जानै दिँदैन अथवा नेबरहरूको अगेन्स्टमा, किन आफू आउटकास्ट हुने हो, सक्सेसफुल हुनु छ भने जुन प्याटर्न देखाएको छ त्यही बाटो मात्र हिँड्नु भन्ने भयो। सो त्यो भने कन्भेन्सनल एजुकेसनले भन्ने, ट्रेडिसनल एजुकेसनले भन्ने हो है। Firstly, respectful of authority and tradition. Fortunately, there are few who are in earnest, who are willing to examine our human problems without the prejudice of the right or of the left. But in the vast majority of us, there is no real spirit of discontent, biasness छैन or revolt. भन्नुको अर्थ त्यहाँ थोरै मात्र छन् जो यसलाई रिभोल्ट गर्छन्, यसको अगेन्स्टमा जान्छन्।
When we yield, look at that, when we yield भनेको produce, कुनै कुरामा productive भयौँ भने uncomprehendingly, without knowing, to environment, any spirit revolt that may have had died down, and our responsibility soon put an end to it. यदि हामीले unknowingly, knowingly यसको अगेन्स्टमा, स्पिरिटको अगेन्स्टमा रिभोल्ट गर्यौँ भने ढिलो चाँडो त्यसको के हुन्छ? एन्ड त हुन्छ। Let's see now the questions what are given there, all of you. Option A, the word uncomprehendingly भनेको छ। 81, uncomprehendingly. यो क्वेसन खोज्नुहोस् है। अब यो क्वेसनै छैन तपाईँहरूको क्वेसनमा, ऱ्यान्डम क्वेसन आएको थियो, तपाईँहरूले हेर्दै जानुहोस् है आफ्नो क्वेसनमा चाहिँ। अब यो प्यासेजको नम्बर 1, अनकम्प्रिहेन्डिङली भन्ने बित्तिकै के हुन्छ? It is without knowing, without knowing है। So option A, that is in option C. Passage कहाँ छ खोज्नुहोस् है। प्यासेजको नम्बर 2 हेर्नुहोस् अब। So number 2, which word in the passage means bias? Bias भन्ने बित्तिकै के रहेछ? Discontent, that is in option D. Number third, passage number third, why do most people want to find a quiet corner in Nepal? किन? They comfort zone खोज्छ भनेको छ नि, that is in option C. Number 4, English सकिएपछि क्वाड हुन्छ, बस्नुहोस् है। Worshipping success leads to what? That is to leads to questioning on अथवा going against what established belief, that is to say option A. And number 5, so what is there? Why does conventional education make independent thinking extremely difficult? किन? It does not encourage disagreement. जे हो त्यही एक्सेप्ट गर्ने, यसले डिसएग्री कन्ट्राडिक्सन गर्ने बित्तिकै इन्ड गरिदिन्छ भन्छ नि त, मान्छे डराउँछ त्यसको अगेन्स्टमा जान। सो आन्सर के हो? अप्सन ए, प्यासेजको क्वेसन है। Now let's move on to vocabulary question. Find out, please do find the vocabulary questions there. कति नम्बरबाट छ तपाईँहरू हेर्नु, म यहाँ पोइन्ट आउट गरिदिन्छु है। Vocabulary questions, look at the vocabulary questions. Vocabulary को number first, what is there? It's a give the correct meaning of the idiom bell the cat. So what do you mean by bell the cat, you guys? So bell the cat भनेको के बुझ्छौँ हामीले? Is to invite danger भन्छ। यसलाई के भन्छ? To invite danger भन्छ। Please do find out. Vocabulary को अर्को क्वेसन हेर्नुहोस्, what is there in the next question? So to invite danger भन्ने बित्तिकै कहाँ छ? It's in option A. है, option A is the right choice. Number 14, what can be the single word replacement for one who has little faith in human sincerity? भनेको छ। One who has little faith in sincerity, how to test it? अब यति पनि मानवीय चाहिँ के भन्छ भावना नभएकोलाई के भन्छ भने हो। अप्सन ए मा छ there is what? Egoist. Look at there, egoist. What is egoist, guys? Egoist means what? Is a self-centered. यसलाई भन्छौँ self-centered अथवा boastful. Is a boastful. म पाइ गर्ने भन्छौँ नि त। यो त आन्सर मिलेन। यसमा त आफूलाई पो ठुलो बनाएको, मानवीय भावना नभएको त भन्न मिलेन नि। Option B, what is there? It's a fatalist. We Nepalese are fatalist. Fatalist means what? Fortune lover. Fortune lover भन्छ। It's a what? Fortune lover. What is fortune lover? जसले लकमा विश्वास गर्छ। लकमा विश्वास गर्ने भनेको के हो? फर्च्युन लभर, फ्याटलिस्ट भन्छ। फेटमा बिलिभ गर्ने, पत्रिका भेट्ने बित्तिकै राशिफल हेर्नेहरू है, हामी नेपाली त्यही हो है। So option B is incorrect as well. यो पनि मानवीय नातासँग गएन। Option C stoic. Stoic भनेको को हो? Stoic means what? Indifferent in pain or pleasure. सुख दुःखमा उस्तै भावना डिस्प्ले गर्ने, इन्डिफरेन्ट इन पेन अथवा प्लेजर। पेन प्लेजरमा उस्तै भावना देखाउने को रहेछ? स्टोइक। यो पनि मिलेन। आन्सर के रहेछ? C 9, साइनिक। साइनिक भनेको मानवीय नाता, मानवीय भावना नभएको भन्छ है। ल, जो जो भर्खरै जोइन गर्नु भएको साथीहरू छ, तपाईँहरू एकछिन वेट गर्ने। अहिले यो सेक्सन अफिसरको चाहिँ फिडब्याक क्लास भइरहेछ। एकछिनमा यही क्लासमा लगत्तै तपाईँहरूको क्वाड हुन्छ है, आइक्यूको क्वाड हुन्छ। अरुण सरको क्लास एकछिनमा हुन्छ है। अहिले नरेश तिमिल्सिना सर पढाउँदै हुनुहुन्छ, एकछिनमा अरुण तिमिल्सिना सर आउनुहुन्छ। ल, टेन्सन नलिनुहोस्। नाम अर्को भोक्याबुलरीको नेक्स्ट क्वेसन हेर्नुहोस् है। बिबिएसमा एन लाग्दैन, कहाँबाट लाग्ने हो र? बिबिएसमा, एमबिएसमा लाग्छ। ल, So number 15, malafide. When the word develops from mal or mel prefix. Job word mal र mel prefix बाट begin गर्छ, यसको मिनिङ जहिले पनि के हुन्छ? ब्याड हुन्छ। ल let's check out all of you. अब यो म्यालाफिड भनेको के रहेछ हेर्नुहोस् त्यहाँ क्वेसनमा। म्यालाफिड भन्ने बित्तिकै के बुझ्ने? What is malafide? ब्याडको meaning चाहियो, कहाँ छ टेस्ट गर्नुहोस्। Option, you should not search right answer but rather remove wrong answer first है। पहिला रङ आन्सर हटाइदिनुपर्छ है। So which is undertaken in good faith भएन, ब्याड चाहियो हामीलाई। Option B, which is undertaken in bad faith. Exactly B is the right answer. भोक्याबुलरीको अर्को क्वेसन हेर्नुहोस्, तपाईँहरूको मिक्सेड भएकोले कहाँ कुन पेपरमा कहाँनिर छ मलाई थाहा भएन, त्यही भएर मैले पोइन्ट आउट गरिदिएको छु, हेर्नुहोस् है। A disease of mind causing an uncontrollable desire to steal भनेको छ है। यो desire to steal भनेको छ, desire to steal भनेको छ। एकदम सजिलो छ, सिधा बुझ्नुहोस्। खल्तीमा टन्न पैसा छ, न्यु रोडतिर जानुभयो, राम्रा राम्रा सामान देखिन्छन्, किन्न मन नलाग्ने, चोरु चोरु लाग्ने, त्यसलाई के भन्छ? क्लेप्टोमेनिया भन्छ। It's a what? Passion for stealing. यसलाई के भन्दो रहेछ? It's a kleptomania. So where is that kleptomania? It's in option C है। त्यो भनेको के हो त? यो क्लेप्टोमेनिया है, क्लेप्टोमेनिया भन्छ। That is in option C. अब अर्को क्वेसन हेर्नुहोस् भोक्याबुलरीको। Move on to number 5। अलि फास्ट गर्छु गाइज, यहाँ अर्को क्लास रहेछ यो आइडीमा, तुरुन्तै क्वाड रहेछ, उहाँहरू वेट गरिरहनु भएको छ। Next, which of the following is the correct antonym of the sacrosanct भनेको छ है। यो सार्कोसाङ्क्ट भनेको के हो? पहिला सार्कोसाङ्क्ट भनेको छ, त्यहाँ अप्सनमा के दिएको छ हेर्नुहोस् त। फर्च्युसियस, पहिला वर्ड दियो के? फर्च्युसियस, यो अघि आइसक्यो अप्सन एमा, फर्च्युनबाटै आएको यो। फर्च्युसियस भनेको हामीले के भन्छौँ? लक्की भन्छौँ। यो भनेको के? लक्की है। अप्सन बीमा हेर्नुहोस्, what is the option B? There is unethical, इथिकलको antonym unethical भयो। अप्सन सीमा इरिलेभेन्ट, रिलेभेन्टको एन्टोनिम इरिलेभेन्ट। अप्सन डीमा अनहोली भनेको छ है, अनहोली भनेको छ। ल हेर्नुहोस् है त। सो ए इरिलिजियस भनेर रहेछ है, हो इरिलिजियस। सो अब यो सार्कोसाङ्क भनेको खासमा होली हो, होलीको एन्टोनिम सोधेको छ, त्यो चाहिँ के हुन्छ? एन्टोनिम के यसको माइनस चाहिँ के? अनहोली चाहियो। सो अनहोली कहाँ छ? अप्सन डीमा छ है। यसको आन्सर के? D. Move on to next. अब नम्बर भोक्याबुलरीको अर्को क्वेसन हेर्नुहोस्। What is there? A disease, sorry, the word haphazard. Haphazard भनेको के हो हेर्नुहोस् है। Haphazard भनेको छ। So the word haphazard is opposite to the word भनेको छ, अपोजिट। Haphazard भनेको चाहिँ के हो भने अनप्लान्ड हो क्या। यसलाई हामीले के भन्छौँ? अनप्लान्ड। अब अनप्लान्डको के चाहियो? प्लान चाहियो है, प्लान चाहियो, प्लान। अप्सन ए, एमा फर्च्युसियस भनेको के रे? लक्की मिल्यो, अनप्लानको प्लान चाहियो। अप्सन बीमा के छ? इन्डिफरेन्ट। इन्डिफरेन्ट भनेको त थाहा छ, इन्डिफरेन्ट भनेको त इग्नोर गर्नु टाइपको भयो अथवा डिफरेन्ट भयो। इन्डिफरेन्ट भनेको डिफरेन्टबाट एन्टोनिममा आएको है, इन्डिफरेन्ट भनेको। So that is not your answer. Option सीमा के छ? डेलिब्रेट। डेलिब्रेट भनेको प्लान हो। जस्तो आज रवि लामिछानेले भन्यो नि, मलाई मिडिया हाउसले with proper plan, deliberate plan गरेर फसायो अथवा मेरो विरुद्धमा लाग्यो भने त्यो के हो? डेलिब्रेट हो। Option C is the right answer. डीमा के छ? डीमा accidental, you know it. So answer के is option C. अब भोक्याबुलरीको अर्को लास्ट क्वेसन हेर्नुहोस्। What is there? कुन सब्जेक्टको क्लास हो सर भन्नुहोस् है। यो इङ्ग्लिसको अफिसरको, एकछिन वेट गर्नुहोस् है, तपाईँहरूको क्लास यही आइडीमा हुन्छ, एकैछिन वेट गर्नुहोस्। The word hyperbole भन्यो, हाइपर भन्ने बित्तिकै यसले के देखाउँछ? माथि प्लस बढी देखाउँछ क्या। अब हाइपरबोल भन्ने बित्तिकै के हुन्छ? बढाएको। अब कसले बढायो? अप्सन एबिसिडीमा वर्डको मिनिङ जान्नै पर्दैन है। अब डिसिट भनेको के हो? चिट गर्नु, ठग्नु है। यसले माथि लियो, लिएन। अप्सन बीमा के छ? अप्सनमा डिस्क्लोज, डिस्क्लोज भनेको के? ओपन गर्नु, यसले पनि लिएन। अप्सन सीमा के छ? एक्जाजरेट। एक्ज्याक्टली, एक्जाजरेट भनेको के हो? बढाइ चढाइ गर्नु हो। सो आन्सर के भयो? सी भयो। डीमा के छ? इरिटेबल। इरिटेबल भनेको त इरिटेटबाट इरिटेबल आएको हो। सो आन्सर के? सी। अब let's move on to syntactic ability of यो सिन्ट्याक्स हेरौँ एकचोटि। सो सिन्ट्याक्टिक एबिलिटीको फर्स्ट क्वेसन हेर्नुहोस् है।
Which र द्याटको विच डाइरेक्टमा लाग्छ, that indirect फर्ममा लाग्छ है। सो सिन्ट्याक्टिक एबिलिटी हेर्नुहोस् सबैजनाले। ए, एउटा बाँकी रहेछ नि त, antonym of the word sterile. Sterile भनेको के, कसलाई भन्छ? The women who can't produce child, बच्चा जन्माउन सक्ने रिप्रोडक्टिभ एबिलिटी नभएको बाँझोपन भएकी महिलालाई स्टेराइल भन्दो रहेछ। अब स्टेराइलको के चाहियो हामीलाई? सिनोनिम, एन्टोनिम चाहियो। ल हेर्नु है, antonym, look at here. So barren भनेको के हो? बाँझो। यो त के भयो? सिनोनिम भयो ब्यारेन भनेको, यो मिलेन। अप्सन बीमा के छ? लस। लस भनेको के हो? कुनै पनि कुरामा चाहिँ हिस्सा वरिकल एक्सेसिभ फिलिङ भन्छौँ हामीले, एक्सेसिभ फिलिङ भन्छ लस भनेको है। कुनै कुराको अत्याधिक ग्रिड, लोभ पनि भन्छ, मिलेन। अप्सन सी लग्जुरियन्ट। लग्जुरियन्ट भने त लग्जुरियसमा गएर मिलेन। यो अनप्रोडक्टिभ भयो, अनप्रोडक्टिभ एन्टोनिम के? Productive. D is the right. अब सिन्ट्याक्टिक एबिलिटी हेर्नुहोस् है। What is there in syntactic ability, all of you? So look at their syntactic ability. Number A मा हेर्नुहोस् सबैजनाले सबभन्दा पहिला। Supply the correct preposition to fill the blank. You should not trifle. You should not trifle. Trifle ले के लिन्छ? On. याद गर्ने है। Trifle ले जहिले पनि के लिन्छ? On लिन्छ है। Trifle मा के लिने? On लिने। ल, trifle on. So where is that? S in option A. Option A है। अब vocabulary, sorry, grammar को अर्को क्वेसन हेर्नुहोस्। The thief explained. अहिले एक्सप्लेन गर्यो। टाइमिङ ग्याप आउने बित्तिकै के गर्ने रे? If there is timing gap, what we should do? Timing gap मा के गर्ने? V2 र had V3 मा direct absent is answer, right? Absent चाहिँ के हुन्छ? आन्सर हुन्छ। Look at that. थिपले यहाँ आएर एक्सप्लेन गर्यो कसरी भाग्यो भन्ने कुरा। पहिल्यै भाग्यो हो नि त, टाइमिङ ग्याप छ। सो क्वेसनमा V2 आइसक्यो, के एब्सेन्ट भयो? Had V3। Answer के? How he had escaped from the prison, option C. सिन्ट्याक्सको अर्को क्वेसन हेर्नुहोस्। The direct speech of the statement he told. ल टेस्ट गर्ने, पहिला रिपोर्टिङ भर्बले टेस्ट गर्नुहोस् है। न्यारेसनको टेस्टिङ मेथड के हो? Reporting verb, then what? Form of verb, third के? स्ट्रक्चर। यति तिनवटा कुराले टेस्ट गर्नुहोस्। रुल पढ्नै पर्दैन, ग्रामर पढ्नै पर्दैन भनेको छु है मैले चाहिँ। अप्सन एबिसिडी टेस्ट गरी हेर्नुहोस्। क्वेसनमा के आयो? टोल। भन्नुको अर्थ आन्सरमा के चाहियो? Said to. Said to कहाँ छैन भनेर हेर्ने पहिला। अप्सन एमा छैन, बीमा छ, सीमा छ, डीमा छ, यसले आन्सर दिएन। अब के? फर्म अफ भर्ब। अब क्वेसनमा हेर्नुहोस् त त्यहाँ के छ? ह्याड गन छ। ह्याड गनको के चाहियो? ह्याड गनको के चाहियो? ह्याड गन के को पास्ट फर्म हुन सक्छ? Have गनको पास्ट पनि ह्याड गन नै हुन सक्छ, V2 को पास्ट पनि ह्याड V3 नै हुन सक्छ। अब कुन आन्सर हुँदैन? ल हेर्नुहोस् है। अब पहिलो कुरा अप्सन एमा हेर्नुहोस् है, अप्सन बीमा हेर्नु त, यो ह्याभसँग येस्टरडे आउँछ र? आउँछ? कहिले पनि आउँदैन, आउट। माथि क्वेसनमा के छ? The previous day. टुडेको indirect form the previous day हो? होइन। आन्सर के रहेछ? डी। यसरी रङ अप्सन पहिला हटाउने है। Option D is the right choice in number. ल हेर्नुहोस् नेक्स्ट। अब न्यारेसन क्वेसन, अब अर्को क्वेसन हेर्नुहोस् है। Another, which is the correct English structure भनेको छ। To find there all of you. Which is the correct English structure भनेको छ। I didn't realize when you called. Option A मा के छ? टाइमिङ ग्याप छ। टाइमिङ ग्याप हुने बित्तिकै के सिकाएको? V2 had V3 clause छ? छैन। बी। कति बेला कल गर्यो मलाई त रियलाइजै भएन, अहिले पछि थाहा पाएको बिचमा टाइमिङ ग्याप भयो। Look at option B, all of you. Look at number B. Same poles of magnet attract. Same poles of magnet कहिले attract गर्छ? Meaningfully wrong. Different poles मात्र attract गर्छ। Same poles के छ, के गर्छ? Repel गर्छ। Number C is wrong as well. D is wrong as well. Number C. I was enjoying the party. My friend didn't want to go. But भनेपछि कन्ट्राडिक्सन गर्नु पर्यो। कन्ट्राडिक्सन भनेपछि अघिल्लोलाई अपोज गर्नु पर्यो। मैले इन्जोय गरिरहेको थिएँ तर साथीहरू जान खोज्यो भन्नु पर्यो, तर मिनिङै मिलेन। आन्सर के भयो? डी। कन्ट्राडिक्सन, बटले कन्ट्राडिक्सन लिन्छ छैन। डीमा के छ? It is observed that Mars has been brighter for the last few nights. Since first के has V3 चाहियो कि has been before चाहियो? That is there in option D. So option D is the right choice.
Let's move on to next question. We do have very less. जो जो भर्खरै जोइन गर्नु भएको छ, तपाईँहरूको आइक्यूको क्वाड क्लास एकछिनमा एआइडीमा हुन्छ, वेट गर्ने है। So let's move on next. Number next, all the chicken भनेको छ है। अल the chicken भन्यो, याद गर्नुहोस्, यो अल, सम र एनी पछाडि प्लस सिङ्गुलर छ भने सिङ्गुलर नै हुन्छ भर्ब, सिङ्गुलर भर्ब नै हुन्छ। एन्ड यिनीहरूको पछाडि यदि प्लुरल छ भने भर्ब पनि प्लुरल राख्ने। यिनीहरू आफैमा सिङ्गुलर प्लुरल हुँदैनन्। अल पछाडि, यी तिनटैको पछाडि सिङ्गुलर हुँदा सिङ्गुलर भर्ब, प्लुरल नाउन हुँदा प्लुरल भर्ब। चिकन के हो? सिङ्गुलर हो। भर्ब पनि के चाहियो? सिङ्गुलरै चाहियो। अब टेस्ट गरौँ। अप्सन एबिसिडी, सिङ्गुलर भर्ब चाहियो। वेयर हुँदैन, आर हुँदैन। अब अप्सन डीमा के छ? ह्याज हुन सक्छ। अप्सन डीमा बिन मात्रै छ। ह्याज have had नआइकन बिन मात्रै आउँदैन। आन्सर के रहेछ? सी। जान्नै पर्दैन क्या, यो त तपाईँहरू टाउको दुखाउनुहुन्छ। Let's see next. So the passive voice of he let them free भन्यो पहिला है। He let them free, he let them free. पहिला यतिलाई चेन्ज गर्नु पर्यो। देम भने के चाहियो? दे चाहियो। लेट भनेको त खासमा V1 हो। हिसँग लेट आयो भन्नुको अर्थ यो के रहेछ? V2। किन V5 हुनलाई एस चाहियो, हिसँग V1 लाग्दैन, V2 भनेपछि they were late चाहियो। यहाँबाट सेन्टेन्स बिगिन गर्नु पर्यो। पहिला यतिले टेस्ट गर्ने, कहाँ छैन they were late, कहाँ छैन हेर्नुहोस् है। They were late option सीमा छैन, सरी अप्सन they are हो, अप्सन एमा छैन एउटा, अप्सन सीमा छैन अर्को। ल हेर्नुहोस् ए र सी है। है पोल्ट्री पो प्लुरल त, चिकन प्लुरल होइन नि। ल अन्डरडग भनेको एकदम पावरफुल भनेको। अब अप्सन बी र डी मध्ये एउटा आन्सर भयो। They were let free by him, ठिक छ। So that the lost bag could be found चाहियो नि त। So that the lost bag could be found माथि छैन। पछिल्लो क्लजलाई पनि त चेन्ज गर्नु पर्यो नि त। बीमा पछिल्लो क्लज प्यासिभ भएन। सो आन्सर के? डी। ल अनदर, अब अर्को हेर्नुहोस्, सिन्ट्याक्टिक एबिलिटीको अर्को क्वेसन, which is correct भनेको छ है। अप्सन ए हेर्नुहोस्, the government would award the company provided that. याद गर्नुहोस् है, यो प्रोभाइडेड that भनेको के हो? इफ नै हो। यी दुईटा मध्ये एउटा चाहियो, दुइटै आयो मिलेन। कि इफ हो कि प्रोभाइडेड that हो। प्रोभाइडेड that भनेकै इफ हो भनेपछि एउटा वर्डले कन्डिसन काम गर्यो, दुईटा युज गर्न पाएन। A wrong. Option B, she looks as if she was. मैले के सिकाएको थिएँ? लुक्स एज if भन्दा पछाडि के चाहियो? वेयर चाहियो। छ? छैन। बी पनि wrong. Option C, more than one person have. More than one always के हुन्छ? सिङ्गुलर है। मोर देन वान भनेपछि यसलाई के चाहियो? सिङ्गुलर भर्ब चाहियो। छ त्यहाँ? छैन। यो पनि रङ। सो यहाँ पनि आन्सर के रहेछ? डी। आज सब डीमा भयो के answer? D is the correct. किन? This is the only job I have had. ठिक छ स्ट्रक्चर। Now number 20 हेर्नुहोस् है। नम्बर 20, सरी लास्ट भोकाबुलरी सिन्ट्याक्सको tell the boys not the girls भनेपछि सब्जेक्ट के हो? The boys. अब द बोइजलाई प्रोनाउन चाहियो है। सब्जेक्ट प्लुरल छ, अप्सन एमा हिज आयो, यहाँ प्लुरल छ, यहाँ सिङ्गुलर मिलेन। अप्सन बी their book, यो their book हुन सक्छ। अप्सन सी their books, यो पनि हुन सक्छ। अप्सन डी his भएन। अब their book भन्छ कि their books भन्छ? आफ्नो किताब ल्याएर आउने भन्छ कि आफ्नो किताबहरू ल्याएर आउने? आफ्नो किताब ल्याएर आउने भन्छ। So that is where option C, sorry option B, their book कहाँ छ? अप्सन बीमा छ। So B is the right choice. So thank you very much all of you. Thank you for joining me live here. And I would like to okay, so now you will proceed with the quad class here. यहाँ चाहिँ तपाईँहरूको क्वाड क्लास हुन्छ है। यदि यहाँ चाहिँ तपाईँहरू अफिसरको क्वाडको हुनुहुन्छ भने चाहिँ उताको आफ्नो आइडीमा जानुहोस्। ना।